एउटा कोमल स्पर्श जसले बदलिन्छ कसैको मन, कसैको माया अनि बदलिन्छ कसैको जिन्दगी। जीवनका अनुभूतिहरू समेटिएको कथा अनि उपन्यासहरूको प्रस्तुति कार्यक्रम स्पर्श। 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 ज्ञान विज्ञान अर्थ राजनीति कला संस्कृतिको संगम नवज्योति एफएम 88.2 मेगाहर्ज सुन्दै रहनुभएका सम्पूर्ण श्रोताहरूमा म सुवर्णको तर्फबाट हार्दिक अभिवादनका साथ कार्यक्रम स्पर्श लिएर यहाँहरूको छेउमा आइपुगेको छु अनि यहाँहरूको मन मस्तिष्कमा सुमधुर हलचल ल्याउने प्रयत्न पनि गर्नेछु। यतिखेर मेरो आवाजलाई यहाँहरूसम्म पुर्याउन सहयोग गरिरहनु भएको छ विकास र जगतजीले। आदरणीय श्रोता, यहाँहरूले यो कार्यक्रम स्पर्श अबदेखि हरेक सोमबार र मंगलबार राति 9 बजेको नवज्योति खबरपछि सुन्न सक्नुहुनेछ। यसभन्दा अघि यहाँहरूले साहित्यकार बालक गुरुङको उपन्यास ओइली झरेछ सयपत्रीको 8औं श्रृङ्खला सुनिसक्नु भएको छ। आज यहाँहरूले सोही उपन्यासको 9औं श्रृङ्खला सुन्न सक्नुहुनेछ। त्यसैले प्रस्तुत छ साहित्यकार बालक गुरुङको उपन्यास ओइली झरेछ सयपत्रीको 9औं श्रृङ्खला। पूर्णिमा सरोजै गरिबीले तहस नहस र विचलित पनि थिएनन्। उनी पारिवारिक हिंसाको चपेटाले विचलित र दुखी थिइन्। गाउँघरमा सरल र साधारण जीविकोपार्जन गर्दै आएका एक मध्यम कृषक परिवारकी कान्छी छोरी थिइन्। जति सरूले त्यही गाउँमा दुःख गर्थिन् त्यति पूर्णिमाले गर्नु परेको थिएन। स्वभावैले पूर्णिमा चञ्चल स्वभावकी थिइन्। घरमा रहेका दाजुभाइ र बुबाले आफ्ना आवश्यकता सबै पूरा गरिदिएका थिए। जबसम्म उनी माइती घरमा कान्छी छोरी भएर बसेकी थिइन् त उमेरले 17 वर्षको बसन्त टेक्दै बुबाले एक आफन्तकै घरमा बुहारीको रूपमा सुम्पिएपछि उनले घरको धन्दादेखि दाउरा, घाँस, मेलापात सबै कामहरू गर्दै बुहारीको भूमिका जिम्मेदारीका साथ निर्वाह गर्दै आएकी थिइन् भने पूर्णिमाको जीवन दुलहासँग औधी उमङ्गको साथ दिनहरू बित्दै थिए। नयाँ दम्पति जीवनसाथी कहिले खेतबारीमा त कहिले दाउरा घाँससँगै भलाकुसारी र ख्यालठट्टामा दिनहरू बितेको पूर्णिमालाई अत्तो पत्तो नै थिएन। तर आफ्नो कर्मको फल कसलाई के थाहा हुनु, भगवान नै निष्ठुरी भएपछि। पूर्णिमाले न त सपनामा न त विपनामा कुनै सङ्केत नै पाएकी थिइन् त्यो विप्लव र खडेरी मडारिएर आउँछ आफ्नो जीवनमा भनेर। पूर्णिमाको वैवाहिक जीवन लम्किएको 2 वर्ष पुरा भइसकेको थियो। तर एक दिन आफ्नो जीवनसाथी एक्कासी टाढियो। उनको पल पलमा रमाएर हिँड्ने जीवनसाथी यसरी बेखबर टाढिँदा पूर्णिमा अक्क न बक्क भएकी थिइन्। हिजोसम्म घरका धन्दापात सकेर पतिदेवसँग मिठा मिठा कुरा गर्दै निदाउने पूर्णिमा त्यो रातदेखि एक्लै छटपटिन थालेकी थिइन्। दिनहरू सबै भावविह्वलमा गुज्रिन थालेका थिए। घरका सासू ससुराले पनि पूर्णिमालाई बेवास्ता गर्न थालेका थिए। पूर्णिमा पतिको अभावमा अलाप भएर बस्थिन् त कहिले गहभरि आँसु लिएर धन्दापातमा हुन्थिन्। तर कुनै पनि दिन उनका सासू ससुराले उनको पीडा के हो बुझ्ने र सोध्ने प्रयाससम्म गरेका थिएनन्। सुरुका दिनहरूमा छोरी झैँ माया पाउने बुहारीलाई छोराले छोडेर गएपछि एउटा नोकर्नीको रूपमा व्यवहार गर्न थाले। एक्कासी छोराले छोडेर जाँदा सान्त्वना र बढी माया पाउनुपर्ने अवस्थामा पूर्णिमालाई झनै हेला गर्न थाले। अब पूर्णिमालाई त्यो घरमा एउटा साधनको रूपमा पनि हेरिन्थ्यो। यसरी सासू ससुराको व्यवहार परिवर्तनको बारेमा पूर्णिमाले माइतमा पनि खबर त गरिसकेकी थिइन्। तर बुहारी बनेर अर्काको घरमा गएकी छोरीलाई के नै पो भन्न सक्थे र माइतीका दाजुभाइ र बुबा आमाले। तैपनि आफ्नै छोरी न हो। पराई घरमा गए पनि नाता त सृष्टिको सम्बन्ध जहाँसम्म लियो त्यही न हुन्छ। अन्तत छोरीको दिनानुदिनको त्यो दुःखदायी अवस्था देखेपछि पूर्णिमाको बुबाले उनका ज्वाइँ कहाँ गएको हो, ज्वाइँ बेखबर हुँदा सम्धि सम्धिनीले पनि कुनै जानकारी नदिँदा शङ्का उपशङ्का हुनु पनि स्वाभाविक नै थियो। पूर्णिमाका बुबाले ज्वाइँ बेखबर भएको 6 महिना बितिसक्दा पनि ज्वाइँ नफर्किएपछि गाउँघरमा सुझबुझको अभियानलाई अघि बढाए।
गाउँघरमा ज्वाइँको निधो खोजी र सोधपुछको सिलसिला झन्डै हप्ता दिन बितिसक्दा पनि कहाँ गएको र कहाँ छ भन्ने सन्दर्भमा बेखबर नै थिए पूर्णिमाका बुबा। धेरैजनासँग निधो खोजी भइसकेको थियो। अन्तत उनले वास्तविकता के हो भनी बुझ्नलाई सम्धि सम्धिनीलाई नै भेटेर सोधपुछ गर्ने निधो गरे पूर्णिमाका बुबाले र उनी छोरीको घरतर्फ लागे। सम्धिज्यू नमस्कार हजुर। पूर्णिमाका बुबा जब सम्धिको घर छेउमा पुगे तब सम्धि आँगनको डिलमा बसेर डोको बुन्दै थिए अनि उनलाई सम्मानपूर्वक नमस्कार टक्र्याए। नमस्कार नमस्कार। सम्धि आफ्ना घरमा आउँदा जो कोही पनि निकै फुर्तीपूर्ण र सम्मानजनक बोल्दा हुन्, तर पूर्णिमाका ससुराले आफ्नी बुहारीको बुबा औ सम्धिज्यू आफ्नो घरमा आउँदा व्यवस्था गरे झैँ रुचिहीन नमस्कार फर्काउँदै डोको बुन्नमै व्यस्त रहे। अनि सम्धिज्यू सबै कुशलै हुनुहुन्छ परिवार? पूर्णिमाका बुबा सम्धिज्यूको अगाडि उभिएर सम्मानपूर्वक कुशलताको कुरा गर्दै थिए, तर सम्धिको तर्फबाट उनलाई बस्नसम्म आज्ञा मिलेको थिएन। ठिकै छौँ भगवानको कृपाले। भन्नुहोस्, के कामले आउनुभयो त छोरी कहाँ? तपाईँकी छोरी चाहिँ घाँस लिन गएकी छे, आउँदै होली। पूर्णिमाको ससुरा ठाडो भाषामा बोल्यो। खै सम्धिज्यू, अब खासै काम त के भनौँ, ज्वाइँ साहेब घरमा छैनन् रे, छोरीलाई पनि केही खबर नगरी हिँडेका छन् रे, हजुरले पनि कुनै खबर दिन सक्नु भएन। अस्ति छोरीले रुँदै दुःख बेसाएकी थिए, ज्वाइँलाई नदेखाए पनि धेरै भयो, अनि कुरा के कसो हो भनेर बुझ्नलाई आएको नि हजुर। पूर्णिमाका बुबाले प्रसङ्गवश कुरा खोलिदिइहाले। होइन, म बाउलाई त सुर्ता लागेको छैन छोरा घरमा नहुँदा, तपाईँलाई के को टाउको दुखाइ? छोरो मान्छे विदेश गएका छन् नि सम्पत्ति कमाउन। पूर्णिमाको ससुराले कुरा बङ्ग्याउँदै भने सम्धिलाई, हजुर सम्धिज्यू, त्यसो भए त राम्रै हो, उनीहरूकै भविष्य राम्रो बन्छ, तर छोरीलाई थाहै नदिई त्यसरी जाँदा छोरीको जात न हो, अलिक शास्ति हुन्छ, सम्झाइदिनुहोला है त। पूर्णिमाका बुबाले सम्धिलाई अनुरोध गरे। यो मेरो घरको मामला हो, तपाईँ सुर्ता नगर्नुहोस्। पूर्णिमाको ससुराले कुरा छिन्दै भन्यो, हो हो सम्धिज्यू, अब म ढुक्क भएँ, ल त म फर्केँ पनि हजुर। सम्धिको कुरा सम्भावित मान्दै पूर्णिमाका बुबा घर फर्किए। ज्वाइँ विदेश सम्पत्ति कमाउन गएको छ भन्ने भ्रामक कुरामा विश्वस्त भए पूर्णिमाका बुबा। विश्वस्त नहुने पनि कसरी? छोरीको ससुरा पनि त कर्म दिने बाबु हुन्, उनका कुरा कसरी विश्वास नगरून्? कैयौँ दिनपछि सम्धि कहाँ पुगे मान्छे एक कप चिया पनि नखाई फर्कनु पर्दा समेत मनमा कुनै सङ्कोच उत्पन्न भएन उनलाई। पूर्णिमाका बुबा छोरीको घरमा सम्धिज्यूलाई भेटेर छोरी ज्वाइँको खबर बुझी फर्किने क्रममा केही ओर मात्र आएका थिए। उनले घाँसको भारी लिएर आउँदै गरेकी छोरी पूर्णिमालाई बाटोमा भेटे। बुबा, तपाईँ कहाँबाट आउनुभएको? म पनि तपाईँसँगै जान्छु। आफ्ना बुबालाई बाटैमा भेट्दा पूर्णिमाले एक्कासी घाँसको भारी बाटोको छेउमा फ्याँकिन् र बुबाको छेउमा गएर रुन थालिन्। छोरी नरो नानी, अब सबै ठिक हुन्छ, जे भयो सबै राम्रो भएको छ। म भर्खरै तिम्रो ससुराबालाई भेटेर आएको। ज्वाइँ नानी त सम्पत्ति कमाउन विदेश गएका छन् रे, तिमीहरूकै भविष्य राम्रो हुन्छ। अब 1-2 वर्षपछि त ज्वाइँ साहेब आइहाल्छन् नि छोरी। आफ्नो छातीमा शिर राखी रोइरहेकी छोरीलाई सम्झाउँदै भने पूर्णिमाका बुबाले, होइन बुबा, मलाई विश्वास नै छैन ऊ पैसा कमाउन विदेश गएको छ भनेर। मसँग कुनै कुरा नलुकाउने मान्छे त्यसरी बेखबर जानै सक्दैन। म सपना पनि नराम्रो मात्रै देख्छु। घरमा सासू ससुराले औधी गाली गर्छन्, खान पनि जुठो मात्र दिन्छन्, एकछिन घरमा बस्न पनि दिँदैनन्, काम लगाएको लगाएकै गर्छन्, कुटौला झैँ गर्छन्। म बस्न सक्दिनँ बुबा। पूर्णिमाले आँखाभरि आँसु बगाउँदै भनिन्। पूर्णिमा सासू ससुराले दिएको तनाव र पतिले बिना खबर छोडी गएको वेदना उनका बुबालाई पोख्दै भाव विह्वल भइन्। पूर्णिमाको बुबा पनि विक्षिप्त नभएको त कहाँ हो र, छोरीको गहभरि आँसु र मुखभरिको वेदना सुनेर।
तर पनि के गरौँ, भर्खरै सम्धिबाट विश्वस्त भएर फर्केका छन्। अन्तत छोरीलाई सम्झाइ बुझाइ पठाउनु सिवाय उनीसँग अर्को कुनै विकल्प थिएन र त्यसै गरी पूर्णिमालाई पठाए अनि घरतर्फ फर्किए। मनभरि छोरीको त्यो भाव विह्वल वेदनालाई बोकेर पूर्णिमाका बुबा आफ्नो गाउँमा घर नजिक आइपुग्न लागेका थिए। उनकी माइली बहिनी आएर उनलाई बोलाउन थालिन्। ए दाजु, कहाँबाट आउँदै गरेको? म त तिमीलाई नै भेट्न भनी आएको। उनकी माइली बहिनी पार्वतीले आत्तिए झैँ गर्दै भनिन्, पूर्णिमाको घरमा गएर आएको नि। पूर्णिमा साह्रै दुखी भएकी छे। ज्वाइँ कुनै अत्तो पत्तो नदिई हिँडेछन्। त्यसैले सम्धि बुढासँग कुरा गरिवरी पूर्णिमालाई सम्झाएर आएको नि। पूर्णिमाका बुबाले आफ्नी बहिनी पार्वतीलाई भने, अनि के भने त ती सम्धिले दाई? पार्वतीले चासो लिँदै पूर्णिमाका बुबालाई सोधिन्। ज्वाइँ विदेश गएका छन् रे सम्पत्ति कमाउन। राम्रै हो नि त, त्यसरी विदेश गएको होइन र? पूर्णिमाका बुबाले प्रसन्नता देखाउँदै भने, मैले त विश्वास गरिनँ है दाई, कुरा अर्कै पो सुनेर तिमीलाई भन्न आउँदै गरेको म पनि। पार्वतीले दाईको कुरा पत्यार नगरी आफूले अन्तै अरू नै कुरा सुनेको खुलासा गरिन्। पार्वती, के सुनिस् भन्न त? पूर्णिमाका बुबाले रुचिपूर्वक सुन्ने प्रयास गरे। बहिनी पार्वतीको त्यो रहस्यमय कुरा सुन्ने जिज्ञासा पनि कसरी नगर्ने? छोरीको त्यो अनुहार, आँखाबाट बगेको आँसु आफ्नै आँखाभरि वरिपरि छँदैछ। दाई, पूर्णिमाको केटा सम्पत्ति कमाउनु विदेश गएको होइन। त्यसका बाबुआमाकै आडमा पल्ला गाउँकी एउटी केटी लिएर भारत गएको छ रे। बुहारीले 2 वर्ष घर टेक्दा पनि सन्तान जन्माइन भनेर बुहारी ल्याएको रे। यो कुरा सत्य हो दाई, मलाई त्यही गाउँकी साथीले भनेको हो। भन्नु न, अब के गर्ने पूर्णिमालाई? त्यसको त बिजोग हुने भयो। पार्वतीले दुःख व्यक्त गर्दै भनिन्, होइन, के भन्छ यो पार्वती? भर्खरै मलाई त्यसको ससुराले भनेको विदेश गएको छ छोरा भनेर। त्यस्तो कहाँ हुनु नि? हुन त शङ्का गर्ने ठाउँ छ है। मैले कुरा गर्दा पनि त्यति रुचिका साथ आफन्त सम्झेर बोलेका त थिएनन्। अर्काको मनभित्र कसरी पस्न सकिन्छ र? पूर्णिमाका बुबाले लामो श्वास फेर्दै भने, तिमी पत्याऊ या नपत्याऊ, मलाई त यो कुरा सत्य झैँ लाग्छ। अन्यथा पूर्णिमालाई त्यस्तो हेला गरिन्न थियो। ज्वाइँ विदेश जाँदा पूर्णिमालाई पक्कै पनि भनेर जाने थियो। दालमा कालो अवश्य भएको छ। म त भोलि नै गएर पूर्णिमालाई सुनाइदिन्छु। ल, के गर्ने हो सोचिहालौँ अब। पार्वतीले पूर्णिमाका बाबुलाई सावधानी अपनाउँदै भनिन्, ठिकै छ, तैँले सुनेको कुरा सत्य हो होइन भोलि हामी सँगै गएर फेरि बुझौँला। यदि सत्य हो भने सम्धिलाई डन्डा लाएर ठिक पारौँला। ल जा अहिले घरतिर, भोलि बिहानै आइज। मनभरिको पीडालाई घुम्स्याउँदै पूर्णिमाका बुबा बहिनी पार्वतीसँग छुटे। आदरणीय श्रोता, अब केही बेर व्यावसायिक विश्राम, त्यसपछि फेरि उपन्यासको क्रमलाई जोड्ने नै छु। नवज्योति एफएम 88.2 मेगाहर्ज सुन्दै रहनुहोला।